चन्दनम अक्षतां तिलयवान् पुष्पाणि सहित पूजितोऽसि क्षमस्व। ओम विष्णवे नमः।
गुरुले चार दिशाको नाम लिइकन
फुल लिएर हात जोड। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं वनने लक्ष्मीकान्तं कमलनयनं योगी भ्रीमाणं गम्यं वन्दे विष्णु भवयारं सर्वलोकैकनाथं विष्णु पूजितोऽसि क्षमस्व विष्णवे नमः। राखिदिनु। ल त्यो दुनो उठाएर मलाई दिनु। ओम विष्णवे नमः। फेरि लिने। ओम प्रजापति न तन्नो देवा प्रजापतिलाई है त।
झोला उ त्यो माथि झुन्डाइदेऊ न।
ओम प्रजापति आगच्छ तिष्ठ यावत् पूजा करोमि प्रार्थना यसैमा हाल।
त्यो झोलालाई उ त्यो माथि झुन्डाइदेऊ त। हो त्यहाँ
यसैमा पूजा गर। प्रजापति आगच्छ तिष्ठ यावत् पूजा करोमि प्रार्थना।
माथि। यतापट्टि झुन्डु हो। यो भएपछि घन्टामा घन्टा
प्रजापति आसन धूपोऽयं प्रतिगृह्यतां। ल उ त्यो एउटा टपरी खाली गर त, एउटा टपरी खाली गर त।
घन्टा बजाउनु। यहाँ लाइट लाऊ।
हो त्यो टपरी खाली गर, त्यहाँ एउटा फल्यो।
भिडियो खिच्नु।
ल एउटा उता भेटी ल्याऊ, उतो भेटी ल्याऊ।
संसारी पूजा गर्ने।
ल भाइ, जय श्री गाउँ ग्रामस्थाने सिन्धेश्वर राधा कृष्ण अर्चले देव्यै जाल्पा देव्यै वन देव्यै शनिश्चर देव्यै पाथिभरा देव्यै तपेश्वर महादेव कुण्डेश्वर धौलेश्वर समस्त देवी देवता मध्यस्थले जयसी गाउँ ग्रामस्थाने षष्ठी संवत्सर मध्ये पिङ्गल नाम संवत्सरे सूर्यनारायण उत्तरायण गते मासाना मासो समय सौरेण चैत्र मासे चान्द्रेण चैत्र मासे चैत्र कृष्ण पक्षं त्रयोदश्यां परिपुण्यतिथौ शनिवासरणीतायां वसन्त ऋतौ श्री सूर्य मीन राशि स्थिते देवगुरु मेष राशि स्थिते चन्द्रमा कुम्भ राशि स्थिते अन्येषु ग्रहेषु यथा यथा राशि स्थिति सत्सु एवं ग्रह गुण विशिष्टाम अद्य अत्रिगोत्रस्य अत्रि अर्चना ईशावास्य त्रिप्रवरस्य माध्यमिक शाखान्तर शुक्ल यजुर्वेदाध्यायी नाम सकल सबन्धु वर्गादि सहितको अहं मम फल प्राप्ति कामनाय।
माइलो होइन आएको मकान थियो। पूजा गर्दैनन् अनि यस्तो रोग बिमारी आउँछ भनेर कथाकारले लेखेको।
इतिहास हो नि पुरै अहिलेकालाई त।
अबको जन्मिए पुस्ताले थाहा पाउनुपर्छ यो।
शीतल पूजा
अब हामीले यो गरेपछि यिनीहरूले थाहा पायो नि, यिनीहरू थाहा पाएपछि यिनीहरूको छोराले थाहा पाउँछन्, हो कि? अनि त्यसै गरी जाने त हो।
सरकारी मन्दिर बनाइसक्यो त अस्ति गइकन बनाइसक्यो, त्यो टिभीमै दिइरहेको छ नि।
अनि
त्यस्तै कथा लिएर आएर
यो संसारी पूजा गरेपछि हाम्रो गोठकोटको गाई बस्तुहरूलाई पनि पीडा नपर्ने ल। कुरा पूजा जन्तुहरू दुःख नदिने।
हो,
आज भोटे चौरानी रहेछ, यो 3 नम्बरमा रहेछ।
हाम्रो घरतिर ल्याएर एउटा चाहिँ
ओए कुरुवाला एउटा सानो मुढा सानो भयो भने सानो एउटा ल भाइ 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 सुशील गुरुबाला एउटा बस्न एउटा मुढा है। तेरो हाना खाने प्लास्टिकको भयो भने मुढो भयो भने।
अब भाँडासाँडा ठिक पार्ने मान्छेहरूलाई लिएर गएर अनि ट्याक्क भात बसाल्ने होइन, तरकारी काट्ने। यिनको घर चाहिँ तिमीलाई घरमा भने तिमीले
त्यो घर यतापट्टि कि
भाँडा बोकेर ल्याउनु पऱ्यो तलदेखिबाट, तरकारी बोकेर ल्याउनु, ल्यायो अचानक ल्याउनु पऱ्यो, सब कुरा सजिलो हुन्छ।
त्यति त ल्यायो भइहाल्छ नि भने।
माथि यिनको घरले ल्याउने भन्छ नि कि त्यहीँ सजिलो हुन्छ। बोको पूजा गर्ने उहाँ तल देवीथान
4 त बजिहाल्छ नि, कहाँ बस्नु।
माटालाई चाहिँ खबर नगरे बुवा। आज
काम चल्नु पऱ्यो क्या दाइ?
दियो एउटा मगाउ।
हुन्छ। यो त 40 वर्षपछि पो भएको।
तपाईँले तिनवटा भन्दा खाइनौ भनौँ।
दिनै पछि काम
हो हजुर हजुर, त्यहाँ हाम्रो घरमा छ, घरमा नभए आसपासमा छ होइन।
होइन त्यो सानसाना दुईटा त।
आएन पारा हो।
मजाले आयो नि।
ल।
फुल हालिदिएर है।
विष्णवे नमः। त्यही मिसाउनु पर्दैन, त्यहाँ एउटा झोला हालिराख, अलिकति हालिदिनु
ए सबैमा एउटा हालेर
यहाँ भइसक्यो,
एक मुठी नै हालिदियो
भइगयो नि। हो त्यो नैवेद्य उता चढाइदियो, वरिपरि त्यहाँ गणेशजीले राख्यो, उता कलशमा राख्यो।
यहाँ
अब त झोला खोलेर त त्यहाँ उ छ। धरहरू छ त।
ओम
कपास थियो नि, सेतो कपास।
ओम वायु
लाउँदो
ओम ब्राह्मणी स्वाहितं ब्राह्मणी नमः। ओम ब्राह्मणी स्वाहितं ब्राह्मणी नमः। ओम ब्राह्मणी स्वाहितं ब्राह्मणी नमः।
पूजाको विषयमा के भन्न मन लागेको छ ल भन्नुहोस्। तपाईँ मुख्य पुजारी हो।
यो सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वार्ड नम्बर 2 हो। यो चाहिँ हामी संसारी देवी, आकाश देवी र बनझान्ती र यहाँ विभिन्न मसालाहरूको पूजा गर्दैछौँ। यो पूजामा हाम्रो यो 200-300 वर्षदेखि हाम्रो पुस्ताहरूले यो पूजा गर्नुपर्ने थियो, बिचमा छोड्दै आउनुभएको रहेछ र हामी यसलाई अब फेरि निरन्तरता दिँदै यो पूजा गर्ने आरम्भ गर्दैछौँ र 40-50 वर्षपछि पूजा गर्दैछौँ। यो अब हामी भगवान्लाई खुसी पार्नको लागि यो पानी परोस्, रोग व्याधिहरू नलागोस्, यो हाम्रो सम्पूर्ण समस्त खतिवडा दाजुभाइहरूलाई केही नहोस् भन्न चाहन्छु। त्यसको लागि म पूजा आरम्भ सुरु गर्न चाहन्छु। हस्त धन्यवाद। सर्वदा सम्झी प्रभु नारायण।
यो
यो नराखी हुन्छ होइन अब
यो
पर राख्यो जाऊ। नारायण। अब पूजा गर्न थाल्यो हुन्छ।
पहिला खोइ जनै ल्याएको?
जनै लाउनु पर्छ, जनै ल्याएको रहन्छ।
धागो चाहिने नि त।
जनै ल्याएको केटा हो। यो सेतो लगाइदिउँ।
हुन्छ, त्यसैको धागो निकाल्नु, धागो पुग्दैन, एउटा टाढा पातो त्यो धागो नभए धागो लिएर आउँछु नि त घर।
चार पाँचवटा चाहियो यार। धागो सामान ल्याउ जाऊ।
अँ
यसरी बिहोर्नु पर्यो।
जान्ने बुझ्ने मान्छे हो हामी अहिले।
त्यसलाई पनि चाहिएन, त्यो लाउनु नि त हो।
त्यहाँ आयो,
यहाँ आइरह है। ल पुसिरह, पुस होला दाइ।
होला।
पर्दैन, पुस तिनाउनु उ त्यो लाउनु घुमाउनु तिनाउनु, त्यहाँदेखि तिनाउनु घुमाउनु।
हो त्यही छ त्यति। यो धुर्वे ठाउँ दुईवटा।
मेल फिमेलको कुरा।
उतापट्टि आकाशदेवी उनले बलि खानु
यता आकाश देवी। ए
आकाश देवी यहाँ पनि रहेछ नि त।
माथि पनि थपना गरे।
यहीँ रहेछ त।
यहीँ रहेछ भोक।
भोग खाँदैन त्यो माथि छुट्टै भयो नि आकाश देवीलाई भोग।
भयो भाइ, अब होइन सुनि गरे हुन्छ।
भएन, ऊ पर। त्यहाँ पर पनि जाऊ ऊ त्यहाँ।
त्यसो भए सबै पर होइन।
रातो ध्वजा खसेको छ।
रातो हुन्छ
रातो सेता
पूजा गरेपछि बाल्ने।
धुपबत्ती पछाडि पूजा गरेको छ। दिया नै छैन।
बत्ती छ अब
बत्ती छ, धुप छ, टन्नु धुप सबैतिर बाला टर्नु मजासित।
उसमा बाल्दा नि भइहाल्यो नि।
त्यो एउटा चोके जस्तो बनाएर त्यहाँ धुप राख्नलाई।
परेन, उ के अरे पातमा बाँधै भएन।
किन पातमा? एउटा चोके जस्तो बनाएन उ त्यो जेठो काट्न।
धुप बालिदियो भाइ, ठाउँ ठाउँमा धुप
धुप चाहिँ उ त्यो छ नि पहिला भित्र
बत्ती बालेपछि मात्रै पूजा गर्ने के दाइ?
यहाँ गाडेर त्यसमा उ गर्ने हो क्या?
बालेपछि मात्रै पूजा गर्नु।
पूजा गर्ने हो।
सबै सल्काउ। यो धुप पनि बाल्ने होइन र?
बाल्ने
धुप बाल सल्काइदेऊ अब मजासँग।
धुप लास्टमा बाल्ने। धुप लास्टमा बाल्ने।
होइन, पूजा गरिसक न अनिखेर बाल्यो हुन्छ।
लास्टमा बाल्ने हो क्या धुप भने?
म पूजा गर्न थालेँ है त। ल परमेश्वर भगवान्।
पहिला पहिला बत्ती बाल्नु, बत्तीलाई पूजा गर्नु।
पहिला बत्ती चाहिँ बाल्नु।
बत्ती बाल्न छ हामीले।
बत्ती बाल्नु, बत्तीलाई पूजा गर्नु।
लाइटर
ल बत्ती
पूजा गर्नु पहिला।
पहिला अग्निबाट सुरु रहेछ।
अनि बत्ती पूजा गरेपछि
मजासँग बाल है त, मजासँग।
त्यहाँ हात राख्न मिल्दैन अनि
ल यो भुइँ राख यहाँ डिलमा।
हो।
ल परमेश्वर
फुला थुङ्गो पनि राख्नु, बत्तीका छेउमा फुला थुङ्गो राख, गणेश पूजा गर पहिला, दियो गणेश।
नारायण श्री गणेशाय नमः, नारायण नमः, कलशाय नमः, घण्टाय नमः। फुल हालेपछि सिद्धियो क्या सम्झेसी। नारायण
यो जङ्गलको पूजा मान्ने हो भने के घर नजिक भएपछि कि ल्याउनु पर्यो थाहा भएपछि।
लाइनै गरौँ।
यो दियो चाहिने हो खास, टपरी दुना छैन।
म माथिबाट आउँछ भनेर यहाँ यसरी छुट्टै आउँछन् भने
ऐ भने यहाँ आउनेले ल्याएनन् कि।
ल त्यो दियो माथिबाट आउँछ भनेर नत्र यहाँ।